जय श्रीराम। मेरो को हो र बालेन? बालेन को हो र? देशको प्रधानमन्त्री, राष्ट्रपति, राजा को हो बालेन? अनि बालेनको लागि चाहिँ जानकी मन्दिरमा नित्य पूजा भन्दा पहिल्यै चाहिँ मूल मन्दिरको ढोका खोल्नुपर्ने, अनि बालेनको लागि गर्भगृहसम्म क्यामेरा र भिडियो क्यामेरा लगाएर जान दिनुपर्ने। यो सर्वसाधारण नागरिक मात्र होइन र बालेन शाह। अब हिजोको डेटमा, आजको डेटमा त ऊ एउटा काठमाडौँको मेयर पनि होइन। हिजोसम्म त ल मेयर पनि थियो, अहिले त जनकपुर पुग्दाखेरि त काठमाडौँको मेयरको पदबाट राजीनामा दिएर गएको हुन् बालेन। अनि त्यसको लागि चाहिँ जानकी मन्दिरकै नित्य पूजाको पनि नियम निष्ठा तोडिदिने, गर्भगृहमा पनि क्यामेरा लिएर जान दिने। अनि यो चाहिँ यसको बारेमा कुनै पनि हिन्दूवादीहरू संस्थाहरू किन नबोलेको? को हो बालेन? बालेनको ल हेर्नुहोस् त, यहाँ भिडियो राम्रोसँग हेर्नुहोस् त, कसको लागि खोलेको त 5 बजेभन्दा पहिल्यै चाहिँ गर्भगृह जानकी मन्दिरको मूल ढोका कुनै पनि सर्वसाधारणको लागि खोल्ने इतिहास छ? के हेरेर बस्छ कि त्यहाँको महन्त? यो पार्टीको गुलामी गर्दा गर्दै सबभन्दा पहिले त जति पनि मन्दिर मठहरू छन् नि, त्यहाँ यो धर्मनिरपेक्षवादीहरूको हातमाबाट पहिले मठ र मन्दिर निकाल्नुपर्छ। होइन भने जनकपुरमा आज एकदमै नाजायज कुरा भएको छ। ए हिन्दूहरू, तिमीहरूको आँखाले हेर्दैन, ल हेर त मलाई बालेनले एकचोटि पनि जानकी मन्दिरको गर्भगृहमा गएको मान्छे यसरी हात जोडेर पूजा गरेको देखाइदोस् त। कुनै पनि फोटो भिडियोमा मलाई देखाइदेऊ के जनकपुरका झोलेहरू, तिमीहरू हिन्दूका सन्तान भएर तिमीहरूलाई हिन्दु राष्ट्र भन्नेको मतलब छैन। तिमीहरूलाई जो हिन्दु राष्ट्रको विरोधी छ त्यसैको गुलामी चाकरी गर्नु छ, जो विदेशीको दलाल हो त्यसैको गुलामी चाकरी गर्नु छ। को यो बालेन? को रवि लामिछाने? चिन्छौ राम्रोसँग? रवि लामिछानेको कहिलेदेखि तिमीहरूले चिन्न थालेथ्यौ रवि लामिछानेलाई? याद गर त, त्यही मधेस आन्दोलनको बेला मधेसीलाई जब केपी ओलीले गोली ठोक्दै थिए नि टाउको टाकी टाकी, त्यति बेला यही रवि लामिछानेले समाचार बनाएर ठिक गरेछ, शाबास सरकार, शाबास केपी ओली, शाबास पुलिस, शाबास सेना भनेर स्याबासी दिने यही रवि लामिछाने हो। अनि त्यसकै पार्टीलाई चाहिँ त्यसैको पार्टीबाट चाहिँ प्रधानमन्त्री बनाउने यो रवि लामिछाने बालेनलाई को हो यो बालेन? मेरो सनातन धर्मको सबै संस्कृति मेटाउन खोज्ने को हो यो बालेन? अनि त्यसको लागि यति क्रेज त एक हिन्दूका सन्तानहरू, तिमीहरूलाई क्रेजै हुनु छ, क्रेजै देखाउनु छ भने भगवान रामप्रतिको क्रेज देखाउन। जनकपुरधाम सीता माताको भूमि हो, तिमीहरू माता सीताप्रति क्रेज देखाउन। तिमीहरूको दोगला हिन्दूहरू भन्छु म, आमा बहिनीलाई गाली गर्दाखेरि, तिमीहरूको देवी देवतालाई गाली गर्दाखेरि तिमीहरूको क्रेज चाहिँ कहाँ जान्छ? अनि एउटा लुसिफर विदेशी दलालको लागि तिमीहरू चाहिँ यत्रो जनकपुरलाई ल एयरपोर्टको सिसा भाँच्यो, त्यत्रो फोहोर गर्यो, बालेनलाई जरिवाना तिराउनु पर्दैन? यदि कोही भन्छ पर्दैन, सबैले गर्छन्।